This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको पहिलो 5 महिनामा करिब 11% पुँजीगत खर्च गरेको छ। गत आर्थिक वर्ष 2080-81 को यसै अवधिभन्दा चालु आर्थिक वर्षको 2081-82 मा करिब 2% बढी पुँजीगत खर्च गरेको हो। कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको विगत 5 महिनामा करिब 20% अर्थात् 7 अर्ब 7 करोड 85 लाख रुपियाँ खर्च गरेको हो। यसमध्ये पुँजीगततर्फ 1 अर्ब 73 करोड 63 लाख रुपियाँ खर्च भएको छ भने चालुतर्फ 5 अर्ब 34 करोड 21 लाख रुपियाँ खर्च भएको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। आर्थिक वर्ष सुरु भएको 2-4 महिनामा नीतिगत र प्रक्रियागत कार्यहरू हुने भएकाले पुँजीगत खर्च कम देखिए पनि अहिले प्रदेश सञ्चित कोषमा करिब 12 अर्ब रुपियाँ बचत रहेको प्रदेश लेखा नियन्त्रक दामोदर खत्रीले जानकारी दिनुभयो।
गत वर्षको तुलनामा यसचोटि कोशी प्रदेशको खर्चको प्रतिशत केही राम्रो देखिएको अवस्था छ र राजस्वको कुरा गर्दा चाहिँ हालसम्म हामीसँग करिब 12 अर्ब रुपियाँ चाहिँ प्रदेश सञ्चित कोषमा जम्मा भइसकेको अवस्था छ, जसले गर्दा चाहिँ हामीले करिब करिब 7 अर्ब खर्च गरिरहँदा माग अनुसार बजेट प्रवाह गर्न सक्ने सक्षम स्थिति कोषको देखिन्छ।
कोशी प्रदेश सरकारले गत आर्थिक वर्षको पहिलो 5 महिनामा जम्माजम्मी 16% मात्र बजेट खर्च गर्न सकेको थियो। चालु आर्थिक वर्षका लागि कोशी प्रदेश सरकारले 35 अर्ब 27 करोड 93 लाख रुपियाँको बजेट ल्याएको थियो। अहिलेसम्म सबैभन्दा बढी आर्थिक मामिला तथा योजना मन्त्रालयले करिब 57% बजेट खर्च गरेको छ भने सबैभन्दा बढी 10 अर्ब 39 करोड 51 लाख रुपियाँ बजेट रहेको भौतिक पूर्वाधार विकास मन्त्रालयले करिब 11% मात्र बजेट खर्च गरेको प्रदेश लेखा नियन्त्रकको कार्यालयले जनाएको छ। मोरङको कटहरी गाउँपालिकाले आफूले रोजगार दिन नसके पनि रोजगारका लागि सिप सिकाई कार्यक्रमहरूलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आएको छ। यसै क्रममा कटहरी गाउँपालिकाले आयोजना गरेको एक महिने एसी, फ्रिज, मोटर र पंखा तालिम पनि सम्पन्न गरेको हो। Expert technical college Nepal private लिमिटेडको प्राविधिक सहयोगमा आयोजना गरिएको सो तालिम लिएपछि सहभागी धेरैले स्थानीय रूपमा रोजगारी पाएको बताएका छन्।
आगामी दिनमा पनि अब जुन तालिम प्राप्त भएका स्टुडेन्टहरू छन्, विद्यार्थीहरू छन्, उहाँले पनि विद्युत प्राधिकरणबाट, गाउँपालिकाको सहयोगबाट उहाँले पनि अगाडि हौसला पाओस्, आशा पाओस् कि उहाँहरू पनि एउटा सिपमूलक काम कार्यक्रम बाहिर जानु नपरोस्, यहीँ नेपालमै बसेर अनेकौँ तरिकाबाट काम गर्न पाओस् भन्ने पनि आशा गरेको छु।
कटहरी गाउँपालिकाको करिब 4 लाख रुपियाँ लागतमा आयोजना गरिएको एक महिने तालिमका प्रशिक्षार्थीहरूलाई कटहरी गाउँपालिकाका अध्यक्ष देवराज चौधरीले एक कार्यक्रमका बीच प्रमाणपत्र वितरण गर्नुभएको थियो। समापन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष चौधरीले कटहरी गाउँपालिकाले सिप र दक्षता अभिवृद्धिको कार्यक्रमहरू सञ्चालन गरेर स्थानीय युवाहरूलाई स्वरोजगार बनाउने अभियान चलाएको बताउनुभयो।
कटहरी गाउँपालिका जम्मा 20 जना सिलेक्सन गर्दाखेरि सिटी र त्यो यिनीहरू स्किल टेस्ट पास गरिसकेर 16 जनाले प्रमाणपत्र लिइसक्यो। त्यो भनेको लेभल 2 भनेको अब उहाँहरूले ओभरसियर सरहको लोकसेवा आयोगहरू खोल्यो भने त्यहाँ चाहिँ उनीहरू पढ्न पाउने, अब त्यो के अरे त्यो भर्न पाउने र जागिर पनि सुनिश्चित हुने कुराहरू।
उहाँले लोकसेवा आयोग, प्रहरी सेना र सशस्त्र प्रहरीमा प्रतिस्पर्धा गर्न सक्ने गरी तालिम दिने कार्यक्रमहरू पनि आयोजना गरिरहेको जानकारी दिनुभयो। गत मङ्सिर 15 गतेदेखि पुस 15 गतेसम्म आयोजना गरिएको सो तालिममा सो क्षेत्रका 4 जना महिलासहित 40 जनाले तालिम लिएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500D ले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई। हेल्दी बनाऊ अब with good life. Healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई हेल्दी लाइफलाई।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला?
मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
वाउ।
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
विश्रामपछि स्वागत छ। नयाँ सरकार बनेपछि उत्साहित बनेका उद्योगी व्यवसायीहरू यति बेला भने बजार अझै चलायमान नभएपछि निराश हुँदै जान थालेका छन्। विकास निर्माणको गतिविधि हुनुपर्ने बेलामा पनि नेपाली बजार चलायमान नभएको र सीमावर्ती भारतीय बजारहरूमा नेपाली उपभोक्ताहरूको उल्लेख्य भिडभाड बढिरहेको प्रति सरकार संवेदनशील नबनेको उद्योगी व्यवसायीहरूले गुनासो गरिरहेका छन्। सरकारको गलत नीतिको कारण पनि भारतीय सीमावर्ती बजारमा नेपाली उपभोक्ताको भिड बढेको उनीहरूले बताउँदै आएका छन्। सरकारले चोरी तस्करी भयो भनेर सुनको भन्सार दर संशोधन गरे पनि उद्योगी व्यवसायीहरू पनि केही समय त उत्साहित भएका थिए। उनीहरूले सुनको जस्तै अन्य वस्तुहरूको पनि भन्सार दर संशोधन गरेर भारतीय बजार अनुकूल बनाउन माग पनि गरिरहेका छन्। नेपाल भारत बीच चाँडै नै वाणिज्य वार्ता हुन लागेकाले BIS अर्थात् ब्युरो अफ इन्डियन स्ट्यान्डर्डका कारण नेपाली वस्तु भारत निर्यातमा समस्या भएको बारे कुरा उठाउनु पर्ने उद्योगी व्यवसायीहरूको माग समेत रहेको छ। बजार चलायमान नहुनुको कारण सीमावर्ती बजारमा नेपाली उपभोक्ताहरूको भिडभाड, BISले पारेको समस्या, लोडसेडिङका कारण उद्योग सञ्चालनमा परेका समस्याका बारेमा आज हामी मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग कुराकानी गर्नेछौँ। अहिलेसम्म अर्थतन्त्र किन चलायमान हुन नसकेको होला, यहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
निश्चित कुनै एउटा कारण छैन, धेरै कारणहरू छ यसमा। अब सरकारले लिनुपर्ने गर्नुपर्ने काम चाहिँ सरकारबाट त्यति साह्रो भइरहेको छैन। सरकार अलिकति एग्रेसिभली नै आउनुपर्छ, विकास खर्चहरू सरकारले गर्नै पर्छ, नगरे अर्थतन्त्रमा हामीलाई लाग्दैन त्यतिको कुनै किसिमले उत्साह आउने जस्तो देखिँदैन अहिलेको स्थितिमा त।
नेपालमा अर्थतन्त्र चलायमान नभइरहेको भनिरहँदा सीमावर्ती बजारहरूमा त नेपाली उपभोक्ताहरूको भिडभाड निकै बढेको देखिन्छ नि, कारण के होला?
सीमावर्ती बजारको विडम्बना चाहिँ बेग्लै छ। अब अति आवश्यक वस्तुहरूमा हाम्रो यहाँ हाम्रो बजारमा पाइने दर रेट र सीमावर्ती बजारमा पाइने माल सामानको दर रेटमा अत्याधिक फरक भएकोले गर्दा पनि उपभोक्ताहरू उतातिर जान बाध्य नै भएका छन्। अब आजको दिनमा हरेक मान्छेले आफ्नो कस्ट हेर्ने गरेकै छ, त्यसमा कुनै शङ्कै छैन, जहाँ सस्तो पाइन्छ उतैतिर जान्छन्। अति आवश्यक वस्तुमा हामी सरकारलाई बारम्बार भनिरहेछौँ कि हामीले आफ्नो देशमा भएको उद्योगहरू इम्पोर्ट भइरहेको माल सामानहरूलाई पनि हेरेर र भारतको GST र त्यहाँको कस्टलाई हेरेर हामीले कसरी समायोजन गर्न सक्छौँ, उचित समायोजन गर्नु पर्यो, जसले गर्दा स्वदेशी उद्योग पनि सहज रूपमा चलोस् र यहाँ पाइने माल सामान पनि सहज मूल्यमा पाओस्, जसले गर्दा उपभोक्ताहरूलाई उता जानु नपरोस्, सरकारलाई पनि फाइदा हुन्छ, राजस्व वृद्धि हुन्छ, उद्योग धन्दा पनि चल्छ र व्यवसायीहरूलाई पनि राहत हुन्छ।
सरकारले राजस्व उठाउन नसकेको भनिरहँदा सुपारी जस्तो बढी राजस्व आउने वस्तुहरू पनि आयात गर्नु सरकारले सक्नुपर्ने सुझाव छ कि छैन?
अहिले सरकारलाई राजस्व चाहिएको छ। मेरो विचारमा त र सरकारले जुन वस्तुहरू रोकेका छ, सुपारी हो, केराउ छ र दुई तिन अझै वस्तुहरू जुन पनि रोकेका छ, जुन युगौँ युगौँदेखि आइरहे नै थियो, यहाँ इम्पोर्ट भइरहेको थियो र जसमा अत्याधिक राजस्व सरकारले भन्सार दर अत्याधिक राखेको छ र राजस्व अत्याधिक सङ्कलन गर्न सक्छ। आजको दिनमा हामीसँग जब फरेन करेन्सी एक्सचेन्ज 15-16 महिनाकोसम्म जब हामीसँग विदेशी विनियोजन हामीसँग छँदैछ भने हामी किन नखोल्ने? सरकारलाई राजस्व चाहिएको छ, व्यवसायले आफ्नो लिएर आउँछ, त्यसलाई बकाइदा तपाईँको भन्सार तिरेर लिएर आउँछ, सरकारले राजस्व कलेक्सन गर्छ, व्यापार गर्न दिनु पर्यो, सरकारले सहज वातावरण बनाइदिनुपर्छ। यसमा सरकारले रोकथाम लगाएर आफू पनि राजस्व नउठाउने, व्यवसाय पनि गर्न नदिने त सरकारसँग पैसा आउँछ कहाँबाट?
सरकारले स्वदेशी उद्योगलाई संरक्षण गर्ने नाममा चिनी जस्तो अत्यावश्यक वस्तुमा 30% भन्सार दर राख्नु जायज हो त?
स्वदेशी उद्योगलाई संरक्षण गर्नुपर्छ, त्यसमा दुमत छैन, हामी दोमत छैनौँ, हामी क्लियर छौँ यसमा। तर अत्याधिक ड्युटी लाउनुले गर्दा आज नेपालमै चिनी चाहिँ 90 देखि 95 रुपियाँ किलो र त्यही पारी जाँदाखेरि चिनी चाहिँ 40 देखि 40 रुपियाँ आइसी, 65 रुपियाँ नेपालीमा चिनी चाहिँ पाइन्छ। चिनीमा आजको दिनमा 30% भन्सार दर छ र तपाईँको 13% भ्याट। यसले गर्दा चिनीलाई एकदमै अति नै महँगो गरेको छ। यो अति आवश्यक वस्तु पनि हो। त्यसमाथि हामीसँग आज उत्पादन भइरहेको चिनी हामीलाई चाहिएको चिनीको भन्दा टोटल कन्जम्सनको हाम्रो 50% भन्दा कम नै छ। त्यसो हुँदाखेरि सरकारले आइदर सिजनल ट्याक्सेसहरू सिस्टममा जानुपर्छ या दर रेट नै, समग्र दर रेट नै 15% हाराहारीमा राख्दाखेरि कमसेकम उपभोक्ताहरूलाई पनि सहज हुन्छ। चिनी यहीँ किन्न मान्छेहरू जान्छन्, न कि सीमावर्ती बजारमा जान्छन्। सरकारले यसलाई कहाँ ब्यालेन्स गर्न सकिन्छ जसले गर्दा स्वदेशी उद्योगको संरक्षण पनि होस् र उपभोक्तालाई पनि फाइदा होस् र सरकारलाई पनि राजस्व सङ्कलन गर्न सजिलो होस्।
नेपाल भारतको व्यापार सहजीकरणका लागि वाणिज्य स्तरमा वार्ता हुँदैछ। त्यो वार्तामा नेपाल सरकारले के कस्ता कुराहरू उठाउनुपर्छ?
नेपालमा धेरै ठुलो औद्योगिकरण त छैन, तर जे छ त्यसमा पनि धेरै वस्तुहरू भारततिर निकासी चाहिँ भइरहेको छ। अहिले भारतले लास्ट 2-3 वर्षदेखि उहाँहरूले एकदम स्ट्राटेजिकली प्लान गरेर हरेक वस्तुहरूमा बिआइएसहरू लिन कम्पल्सन चाहिँ गरेको छ। यसमा हामी कूटनीतिक पहल चाहिँ गर्नैपर्छ। नेपाल सरकारले भारत सरकारसँग कुरा गरेर कमसेकम नेपालबाट उत्पादन भइरहेको वस्तु माल सामानमा बिआइएसको सिस्टमलाई अझै कसरी सहजीकरण गर्न सकिन्छ, छिटोभन्दा छिटो कसरी बिआइएस उपलब्ध गराउन सकिन्छ। धेरै यस्ता वस्तुहरूमा भारत सरकारले नेपालबाट चाहिँ निकासी नहोस् या प्रोत्साहन नदिने हिसाबले पनि बिआइएस दिन चाहिँ एकदम रोकै गरेको जस्तो पनि देखिएको छ। सिमेन्ट इन्डस्ट्रीको पछिको 5-6 वर्षदेखि अगाडिको फाइलहरू यहाँबाट भारत सरकारलाई पेस भएको छ, तर आज पनि भारत सरकारले नेपालको सिमेन्ट उद्योगलाई बिआइएस दिन कतै पनि इच्छुक नभएको जस्तो पनि देखिरहेछौँ हामी। त्यस्तै आजको दिनमा जुत्ता चप्पल, प्लाइवुड, तपाईँका अरू पनि वस्तुहरूमा बिआइएस चाहिँ धमाधम भारत सरकारले लगाइरहेछ। यसलाई कसरी सहजीकरण गर्न सकिन्छ, कसरी हामी छिटोभन्दा छिटो बिआइएस लिन सक्छौँ, यो कूटनीतिक पहल एकदम आवश्यक देखिन्छ। सरकारले यसमा एकदम ध्यान दिनैपर्छ र आगामी हुने वाणिज्य सन्धि जुन नवीकरण हुने हो त्यसमा पनि नेपाल सरकारको तर्फबाट हाम्रा मन्त्रीज्यू या सचिवज्यूहरूले यो कुरालाई जोरदार तरिकाले राख्नुपर्छ जस्तो हामीलाई लाग्छ। होइन, हामी कुराहरू सङ्कलन गरिरहेछौँ। हामी नेक्स्ट विकसम्म हामी आफ्नो सुझावहरू यहाँबाट सरकारलाई पक्कै पनि पठाउनेछौँ।
बीआईएसको कुरा गर्नुभयो। भारतले लगाएको बीआईएस प्रावधान नेपालको वस्तु निर्यातमा रोक लगाउन लगाइएको होइन र? बीआईएस सर्टिफिकेट दिन सरकारले के कस्ता पहलहरू गर्नुपर्छ? यहाँहरूको माग के के छ?
खास त उनीहरू आफ्नो उद्योगको संरक्षणको लागि लगाएको हो र खास गरेर नेपालभन्दा पनि अरू देशहरूबाट जुन भारतमा आयात भइरहेछ त्यसलाई निरुत्साहित गर्न या कडाभन्दा कमभन्दा कम आयात होस् भन्ने त्यो हिसाबले लगाएको छ। तर त्यसमा हामी पनि पऱ्यौँ। अब यो किनभने नेपालबाट भारत धेरै ठुलो मात्रामा त एक्सपोर्ट हुँदैन र हाम्रो ट्रेड डिफिसिट भनेको पनि धेरै धेरै ठुलो छ। भारतलाई त्यति असर नेपालको एक्सपोर्टबाट भारतको उद्योगहरूलाई धेरै त्यस्तो धेरै असर पर्ने जस्तो पनि देखिँदैन। तर अब त्यसमा हामी पनि परेपछि यो कूटनीतिक हिसाबले पनि र कूटनीतिक तरिकाले मात्रै सहज गर्न सकिन्छ जस्तो छ।
नेपाल भारत बीचको वाणिज्य वार्तामा बीआईएस बाहेक अन्य के कुरा नेपालले उठाउनुपर्छ जस्तो लाग्छ यहाँलाई?
सन्धि प्राय प्राय मेरो विचारमा धेरैजसो जुन छ त्यसैमा सानोतिनो करेक्सन गरेर नै सन्धि नवीकरण गर्न गरिएको छ। मलाई लाग्छ आजको दिन सबभन्दा अहम कुरा नै बिआइएस हो एउटा। अर्को आइसिपी र जोगबनी हाम्रो एनसिवाई रेलवे कार्गो 1.5 वर्ष अगाडि सुचारू भएको छ। तर यसमा पनि कतै न कतै नेपाल र भारतको सन्धिमा मालवाहक वस्तु जुन हामी थर्ड कन्ट्रीबाट इम्पोर्ट गरेको हुन्छौँ, सीमित चारवटा वस्तुलाई मात्रै यो नाकामा जोगबनी विराटनगर नाकामा मात्रै इम्पोर्ट गर्न एलाउ गरेको छ। यो सबै अरू आइटमहरूको लागि पनि खोलिदिनुपर्छ। कतै न कतै यो सन्धिमा नि त्रुटि भएको जस्तो पनि हामीलाई देखिन्छ, किनभने जोगबनी एनसिवाई र वीरगञ्ज एनसिवाईमा भएको सन्धि, यो दुईवटा सन्धिमा पनि फरक फरक कुराहरू छन्। यसलाई सरकारले अलि अध्ययन गरेर यसमा करेक्सन गर्ने जस्तो देखिन्छ।
जोगबनी नाकाबाट रेलवे मार्फत चारवटा वस्तु मात्र बल्कमा आयात गर्न पाउने प्रावधान बनाउँदा नेपाली ब्युरोक्राटहरूले गल्ती गरे जस्तो लाग्दैन यहाँहरूलाई?
यो कतै न कतै त्रुटि नै भएको जस्तो देखिन्छ। अलिकति अध्ययनको कमीले गर्दा पनि यो भएको जस्तो पनि छ। जबकि वीरगञ्ज एनसिवाईमा सबै कुराहरू इम्पोर्ट गर्न सकिन्छ भने हाम्रो यो कस्टमलाई किन भिन्न राखिएको छ?
यसमा मलाई लाग्छ कतै टाइपिकली एरर भनौँ या अध्ययनको कमीले गर्दा नै यो एरर भएको जस्तो छ।
आइसिपीसम्म भारतीय रेलवे आइसक्दा पनि तपाईहरूले किन रेलवे मार्फत वस्तु आयात र निर्यात गर्न नसक्नु भएको त?
एनसिवाईमा हाम्रो यहाँ विराटनगर एनसिवाईको कस्ट, ह्यान्डलिङ कस्टहरू पनि महँगो भएकोले गर्दा पनि यो सुचारू भएको छैन। त्यस पछि तपाईँको थर्ड कन्ट्रीबाट इम्पोर्ट भएको सबै कार्गोहरू जबसम्म खुलस्त गर्दैन भनेपछि हामीसँग त लिमिटेड कार्गोहरू मात्रै बाहिरबाट लिएर आउने जस्तो देखिन्छ। यो अरू आइटमहरू पनि खुला गरिदिँदा कन्टेनर कन्साइनमेन्टहरूलाई पनि अलि सहज हुने भएपछि मलाई लाग्छ केही हदसम्म सुचारू पनि हुन्छ। र एनसिवाईले पनि जसरी ट्रान्स नेपाललाई ह्यान्डलिङ कन्ट्र्याक्ट दिएको छ, त्यहाँ पनि रेटहरू, दर रेटहरू पनि हेर्नुपर्ने जस्तो देखिन्छ। त्यो अलिकति कतै दर रेटहरू सच्याएर र अलिकति यसलाई काम हुने जस्तो वातावरण बनाइदिएपछि पक्कै पनि एनसिवाई पनि सुचारूमा आउँछ।
एनसीवाईसम्म रेलवेबाट ढुवानी गर्न सक्ने वातावरण बनाउन उद्योग व्यवसायीको सङ्घ सङ्गठनले के कामहरू गरिरहेको छ अहिले?
पहल नगरेको होइन, हामी त हरेकपल्ट हरेक आउने उद्योग मन्त्रीज्यू, अर्थमन्त्रीज्यूलाई पनि र रेलवे डिपार्टमेन्टलाई, नेपाल रेलवेलाई पनि हामीले यसबारेमा ध्यान आकर्षण गराएकै छौँ। बारम्बार हामी भनिरहेछौँ, जब हाम्रो संरचना यहाँ बनिसकेको छ, तत्कालीन प्रधानमन्त्रीज्यूबाट उद्घाटन नै भएको यो एनसिवाई विराटनगर यो सञ्चालनमा आउनै पर्छ। यो सबैको हितको लागि हो। यसले इन्डस्ट्रियल गुड्स र इम्पोर्ट भएर आइरहेका सामान, माल सामानको पनि कस्ट कम भएर आउँछ र केही न केही व्यापारलाई अलिकति सहजीकरण गर्ने जस्तो पनि देखिन्छ। यो राम्ररी सुचारू भयो भने भोलिको दिनमा यहाँबाट एक्सपोर्टको लागि पनि एउटा राम्रो व्यवस्था चाहिँ यहाँ बन्छ। सिपिङ लाइनहरू आफ्नो कन्टेनर यहीँ नै राख्न सुरु गरेपछि एक्सपोर्टको लागि पनि हाम्रो लागि सहज हुने जस्तो पनि देखिन्छ। हामी स्ट्राटेजिकली पनि पोर्टको सबभन्दा नजिक रहेकोले गर्दा यसले हामी सबैलाई नै मद्दत गर्ने जस्तो छ।
बैंक ब्याजदर घटाउन तपाईहरूले आन्दोलन नै गर्नुभएको अवस्था पनि थियो। अहिले ब्याजदर घट्दा पनि ब्याङ्कमा लिक्विडिटी थुप्रिरहेको अवस्था पनि छ, ऋण लिने अवस्था पनि त छैन। यहाँहरूले यसलाई कसरी हेरिरहनु भएको छ?
बजारमा कतै पनि उत्साह छैन। हामी साँच्चै भनौँ भने उपभोक्ताहरू नै यहाँबाट बाहिर गइरहेछन्, पलायन भइरहेछन् जसले गर्दा पनि बजार एकदम सङ्कुचित भएको र उपभोग वस्तुहरूको पनि मात्रा घट्दै गएको जस्तो पनि देखिन्छ। भने त्यस्तो स्थितिमा जहाँ इन्डस्ट्री आजको दिनमा आफ्नो 40-50% म्याक्सिमम् 60% क्यापासिटीमा चलिरहेको बेलामा उद्योगको विस्तार चाहिँ कसको लागि र कसरी गर्ने? ब्याजदर पक्कै पनि सस्तो भएको छ, उत्साहजनक छ ब्याजदर कि केही न केही लगानी थपौँ भनेर पनि। तर हामी पनि हेरिरहेछौँ ब्याङ्कबाट पनि लगानी कतै पनि कुनै क्षेत्रमा विस्तार भइरहेको छैन। उद्योग धन्दामा पनि भइरहेको छैन। व्यवसायले पनि इम्पोर्ट गर्ने सामान पनि कमभन्दा कम नै इम्पोर्ट गरिरहेछ भने कुनै क्षेत्रमा त्यस्तो उत्साहजनक अहिले कारोबार कामहरू भइरहेको छैन। सस्तोमा भए पनि लिनुपर्ने फाइदा चाहिँ हामी लिन सकिरहेका छैनौँ। पक्कै पनि आर्थिक मन्दीले गर्दा नै हो, किनभने यस्तो ब्याजदर त मलाई लाग्छ एक दशकमा एकपल्ट मात्रै आउँछ, दशकमा एकपल्ट मात्रै आउँछ। यस्तो हुँदा पनि हामीले अहिलेसम्म यसको प्रयोग गर्न सकिरहेका छैनौँ।
अन्तर्राष्ट्रिय आर्थिक मन्दीका कारण नेपालको अर्थतन्त्र चलायमान नभएकै हो त?
अन्तर्राष्ट्रिय बजारभन्दा पनि हाम्रो आन्तरिक पोलिसीले गर्दा, सरकारको आफ्नो नीतिले गर्दा, सरकारको सुस्ताइले गर्दा नै भनौँ, यसले गर्दा हामीलाई यो बढी चोट लागेको जस्तो देखिन्छ। हाम्रो बाहिरी सङ्केतहरू राम्रै छन्, तर आन्तरिक अर्थतन्त्र चाहिँ कमजोर नै छ। अहिले पनि बजार उठेको छैन। जबसम्म सरकारको खर्चहरू आउँदैन, सरकारले मोबिलाइज गर्दैन अर्थतन्त्रलाई, तबसम्म हामीलाई लाग्दैन बजारमा त्यस्तो उत्साहजनक कुनै पनि व्यापार व्यवसाय बढ्छ जस्तो देखिएको छैन।
नेपालको अर्थतन्त्र चलायमान नहुनुमा सरकारले विकास खर्च गर्न नसक्नु मात्र कारण हो कि अन्य कारण पनि छन्? यहाँहरूले यसलाई कसरी विश्लेषण गर्नुभएको छ?
विकास खर्च पनि एउटा ठुलो चाहिँ यो हामी भनौँ नि विकास खर्चको पनि एउटा ठुलो रोल हुन्छ अर्थतन्त्रलाई चलाउनुको लागि। सरकारले खर्च गर्यो भने एउटा सीमित क्षेत्रमा मात्रै होइन, समग्र सबैलाई नै यसले छोएको हुन्छ। आज मानौँ कुनै पनि ठुलो इन्फ्रास्ट्रक्चर सरकारले आज सुचारू गर्यो भने त्यसले गर्दा तपाईँको कन्स्ट्रक्सन रिलेटेड इन्डस्ट्रिज होस् या तपाईँको कन्ट्र्याक्टरबाट सम्बन्धित तपाईँका लेबरदेखि लिएर इक्विपमेन्ट्सहरू सबै कुराहरू एउटा तपाईँको बजारमा चलायमान जस्तो स्थितिमा आउँछ। ब्याङ्कबाट मान्छेहरूले ऋण लिएर पनि आफ्नो कारोबारलाई बढाउन पनि कोसिस गर्छ, तर सरकारबाट अहिले त्यस्तो उत्साहजनक हिसाबले कुनै पनि खर्च चाहिँ समयमा भइरहेको छैन।
भएको खर्चको पनि सरकारले भुक्तानी गरिरहेको छैन। यो सबै कुराले हाम्रो अर्थतन्त्रलाई एउटा धेरै हदसम्म त कमजोर पारेकै छ। त्यसपछि तपाईँको अस्थिर नीतिले भनौँ या सरकार बलियो भए पनि अहिलेसम्म पनि व्यापारी, व्यवसायी या औद्योगिक कसैको मनमा पनि अहिलेसम्म त्यो कन्फिडेन्स चाहिँ सरकारप्रति नभएकोले गर्दा पनि मान्छेहरू अलिकति खर्च गर्न पनि पछाडि परिरहेका छन्।
सरकारले ल्याएको बजेटका कारण अर्थतन्त्र चलायमान नभएको हो र पूरक बजेट ल्याउन आवश्यक छ कि छैन?
बजेटमा केही कुराहरू करेक्सन गर्नु जस्तो लाग्छन्, त्यो चाहिँ करेक्सन हुनु पर्यो। दरनीतिका केही कुराहरू छन् भने त्यो करेक्सन हुनु पर्यो। केही भएका पनि छन्, केही अझै पनि गर्नुपर्ने छ भने त्यसमा सरकारले हेर्नुपर्छ। पूरक बजेट नै लिएर आउनुपर्छ जस्तो छैन, तर जुन पछिको बजेटमा सरकारले विकासहीन खर्चको लागि रकम छुट्याएको छ त्यसलाई चाहिँ तरिकाले खर्च गर्नुपर्छ र समयमै नै गर्नुपर्छ। अहिलेसम्म पनि 20% सम्म पनि खर्च भएको छैन, जबकि करिब करिब 5 महिनाभन्दा बढी बितिसकेको छ। त सरकारले समयमै खर्च गर्यो भने यसले पक्कै पनि आन्तरिक अर्थतन्त्रमा राम्रै असर लिएर आउँछ। नत्र भए फेरि अर्थतन्त्र यही हिसाबले रह्यो भने मान्छेहरू होचिँदै जाने हो, अर्थतन्त्र अझै कमजोर हुँदै जाने हो। यसलाई उकास्न सरकार नै अगाडि आउनुपर्छ र सबैको साथ हुन्छ। यसमा हामी पनि कतै पनि कुनै पनि व्यापारी, सानो व्यापारीदेखि लिएर औद्योगिक कोही पनि पछि रहने छैन। अर्थतन्त्र राम्रो चल्यो भने सबैको लागि नै राम्रो हुने हो।
लोडसेडिङ फेरि सुरु भएको अवस्था पनि छ। यसले उत्पादन लागतमा कतिको असर पुर्याएको छ?
धेरै धेरै नै असर पारेको छ, धेरै ठुलो तरिकाले असर पारेको छ। आज पनि 8 घन्टा लोड सेडिङ छँदैछ। यो 8 घन्टा लोड सेडिङले गर्दा धेरै यस्ता उद्योगहरू छन् जसलाई कन्टिन्युस पावर चाहियो। यो पावर सप्लाई यसरी हुँदाखेरि हामी 50% भन्दा बढी उत्पादन गर्न सकिरहेका छैनौँ। बजारको माग पनि त्यति बढी छैन। त्यो भएर त्यो हुँदाखेरि तपाईँको कन्स्ट्रक्सन रिलेटेड इन्डस्ट्रिजहरूलाई पनि धेरै ठुलो नोक्सान हुन्छ र तपाईँको फलाम भनौँ या सिमेन्ट भनौँ सबैको प्राइजेसहरू पनि यो काम गर्ने सिजनमै नै उत्पादन एकदम कम हुनाले गर्दा प्राइस पनि बढेर जान्छ, दाम पनि बढ्छ, उपभोक्तालाई पनि महँगो दाममा सामानहरू किन्नुपर्छ। यसले हामीलाई हरेक वर्ष यही 4-5 महिना चाहिँ अत्याधिक समस्यामा राखेकै छ। यो बानी नै भइसकेको छ हामी सबैको लागि र मलाई लाग्दैन आगामी 5-6 वर्षसम्म यो कुनै पनि हिसाबले यसको कुनै सल्युसन आउँछ जस्तो छैन।
आर्थिक वर्षको अन्तिमतिर विकास खर्च धेरै हुन्छ, यसबाट अर्थतन्त्र चलायमान हुन सहयोग पुग्छ त?
होइन, अन्तिम अन्तिममै मात्रै आएर खर्च गर्यो भने हुँदैन। अब कन्स्ट्रक्सन सिजनहरू अब सुरु भइसकेको छ, निर्माणको एकदम राइट टाइम छ। सरकारले समयमै नै खर्च गर्नुपर्छ। अन्तिम अन्तिममा गएर खर्च गर्यो भने त्यो पैसा नचाहिँदो ठाउँमा पनि पैसा जान्छ, त्यो बजेट नै सिध्याउने हिसाबको काम हुन्छ। समयमै खर्च गर्यो भने प्रोडक्टिभ काममा चाहिँ पैसा जान्छ र लाग्छ पनि, र त्यसको प्रतिफल पनि सरकारले पनि राम्रो पाउनेछन् र जसको लागि जे कुरा निर्माण भइरहेछ उसले पनि सही समयमा उपयोग गर्न सक्छ। समयमै नै खर्च गर्नु यो सरकारको मनसाय हुनुपर्छ र त्यही हिसाबले गर्नु पर्यो।
तत्काल सरकारले के के गर्दा अर्थतन्त्र चलायमान हुन सक्छ?
सरकारले पनि आफ्नो खर्च समयमा गर्नु पर्यो। विकासको खर्च विकासशील क्षेत्रमा जहाँ जहाँ सरकारले खर्च गर्नुपर्ने छ समयमै गर्नु पर्यो। ठेकेदारहरूको भुक्तानी पनि समयमै गर्नु पर्यो, किनभने एउटालाई पेमेन्ट नभएपछि उसले अर्कालाई र उसले अर्कोले अर्कालाई चाहिँ कतै न कतै पैसा रोकेकै नै देखिन्छ। नीतिगत केही कुराहरू जुन बजेटमा त्रुटि थिए त्यो सरकारले केही करेक्सन्सहरू भएका छन्, अझै पनि करेक्सन गर्नै पर्छ। बन्देज भएका आइटमहरूलाई पनि खोलिदिनै पर्छ। सरकारलाई पनि राजस्व चाहिएको छ, व्यापारीलाई पनि व्यापार चाहिएको छ। सरकारले व्यापार गर्न र व्यापार गर्न दिने वातावरण चाहिँ तुरन्तै बनाइदिनुपर्छ। यो भए मात्रै हामीले केही न केही आन्तरिक र अर्थतन्त्रलाई हामी चलायमान चाहिँ बनाउन सक्छौँ।
एउटा ग्रेनाइट उद्योगको भन्सार दर सुधार गर्न प्रधानमन्त्रीलाई त करिब 2 महिना लागेको अवस्था थियो भने मुलुक कसले चलाइरहेको छ जस्तो लाग्छ यहाँलाई?
त्यसको जिम्मेवार त सरकार नै हो। सरकारले बुझ्नुपर्छ कि लिनुपर्ने जुन निर्णय लिनुपर्ने छ, यदि हामीले 2 दिनमै लिनुपर्ने छ भने त्यो 2 दिनको तेस्रो दिन नहोस्, समयमा नै निर्णय लिए मात्रै त्यसको लाभ हुन सक्छ। हामी जति समय ढिलो गर्दै जान्छौँ त्यति नै नोक्सान बढ्दै जान्छ। यसको जिम्मेवारी त सरकारले आफै नै बोक्नु पर्यो।
नेपाल भारत कूटनैतिक सम्बन्ध बिग्रेका कारण पनि अर्थतन्त्र चलायमान नभएको जस्तो लाग्दैन यहाँलाई?
सम्बन्ध चाहिँ हाम्रो छिमेकी मुलुकसँग राम्रो हुनैपर्छ। हाम्रो धेरैजसो ट्रेड चाहिँ भारतसँग नै छ। करिब करिब 65% हाम्रो ट्रेड चाहिँ भारतसँग भएकोले गर्दा हामी भारतसँग आफ्नो सम्बन्ध बिगार्न चाहिँ हामी सोच्न सक्दैनौँ। हामी भारतबाट विद्युत पनि आजको दिन आयात गरिरहेछौँ।
भोलिको दिन हामीले फेरि निर्यात पनि गर्नुपर्नेछ। त्यो राम्रो सम्बन्ध भए मात्रै व्यापार हुन्छ। भारत सरकारले पनि व्यापार गरिरहेछ भारत सरकारसँग, व्यवसायीहरूले पनि आफ्नो उत्पादन किन्ने र यहाँबाट निर्यात गर्ने गरिरहेछ। यदि सम्बन्ध राम्रो भएन भने कुनै किसिमको पनि हामीलाई कतैबाट पनि समस्याहरू आउन सक्छ र कतैबाट आयो भने र जसरी आज बिआइएसको कुराहरू उठिरहेछन्, धेरै वस्तुहरू भारत एक्सपोर्ट हुनुभन्दा बन्देजको स्थितिमा पुगिसकेका छन्, त्यस्ता कुराहरू भइदियो भने त उद्योग यहाँ धमाधम उद्योगहरू बन्द हुन सुरु भइहाल्छ। सरकारले यसलाई एकदम ध्यान राख्नुपर्छ। अर्थतन्त्र नभए कुनै पनि देश अगाडि बढ्न सक्दैन। सरकारको अबको आजको दिनको मेन फोकस एरिया नै कसरी जसरी पनि अर्थतन्त्रलाई अगाडि बढाउने छ र त्यसको लागि कोसँग कस्तो सम्बन्ध राख्दाखेरि हुन्छ त्यो कुरामा र त्यस बाटोमा सरकार लाग्नै पर्छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
भरोसा नयाँ युग निर्माणको।
Introducing Good Life Digestive Biscuit.
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क। हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 ओपिसी सिमेन्ट, अमूल्य सपनालाई बलियो बनाउन।
अब हामी अन्य वायर होइन, पाइनियर एफआरएलएस केबल नै प्रयोग गर्छौँ।
Magic Next Gen Footwear.